सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा हितेन्द्र देव शाक्यलाई हटाएको छ। उनलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको पदमा सरुवा गरेर पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नयाँ कार्यकारी निर्देशक बनाएको छ। उनी हाल अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङलाई हटाउने तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारको निर्णयपछि 2081 चैत्र 11 गते प्राधिकरणको कार्यकारी निर्देशक बनेका थिए। शाक्य त्यसपछि 27 माघ 2077मा पनि प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त भएका थिए। तर 25 श्रावण 2078मा उनलाई हटाएर तत्कालीन शेरबहादुर देउवा नेतृत्वमा कुलमानलाई कार्यकारी निर्देशक बनाएको थियो। त्यस विरुद्ध शाक्यले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै हुँदा उनी अवकाशमा गएका थिए। तर केपी शर्मा ओली नेतृत्वको सरकारले प्राधिकरणको नेतृत्वमा फर्काएको 6 महिनामै हितेन्द्रले प्राधिकरण छोड्नु परेको छ।